हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कृष्ण सुन न, हेर न, तिम्रो र मेरो असरी चलेको पनि यत्रो भइसक्यो होइन। अहिले त सुन न, मेरो घरमा आमा बाबुले के भन्नुहुन्छ थाहा छ तिमीलाई? अनि अर्कोसँग बिहा गरिदिन्छु भनेको छ। अब म चाहिँ तिमी बिना बाँच्नै सक्दिनँ, अब के गर्ने भन न।
ए अब त्यसले त अब भाग्नै पऱ्यो त्यसो।
अनि तिम्रो पनि त अर्को फेरि के अरे गर्लफ्रेन्ड छ भन्छ, अनि तिम्रो आमा बाउले पनि अर्को बिहा गरिदिने भन्छ, अनि तिमी र म भाग्यौँ भने फेरि के होला त? अनि तिमीलाई गाह्रो हुँदैन फेरि मलाई छोडेर तिमी फेरि उसैसँग जाने त होइन?
सोच्ने त के के सोध्छ सोध्छ होइन।
उसले अब ऊ साँच्चैकै हिरो नै भन्नुपर्छ ल, तिमी नै हिरो हो, तिमी नै।
के मैले ल्याएको मासु हो यो? मासु पसलेले यस्तो दियो त मैले के गर्नु? जे दिएको छ त्यही खुरुखुरु खानु नि।
अनि मिठो पनि त हुनु पर्यो नि, यस्तो कुहिएको मासु ल्याएपछि मैले खान्छु त? भोलि बिहान यहाँ मलाई के दुनियाँभरको रोग लागेर मलाई हस्पिटल जानु छ?
अरे
कस्तो खालको सासु हो?
मेरी बासे गरेँ। मेरी बासेमा चाहिँ एउटा एकदम छुच्ची बुहारीको भूमिका गरिरहेको थिएँ मैले होइन। म प्रायः नेगेटिभ गर्छु।
कि यस्तो पीडाको थियो कि होइन। अनि मलाई देख्दाखेरि एक दुईचोटि त राम्ररी नै हेरेँ होइन, त्यसपछि पछि मैले हेर्न सकिनँ के, उहाँहरूको हेर्दाखेरि मेरो पनि आँखाबाट आँसु एकदमै झऱ्यो होइन। यो बहिनीहरू भर्खरको, ओहो अब त म एउटा काम पनि गर्न सक्दिनँ कि मेरो घरदेखि बाहिर छिमेकीहरूले पनि अब म अलिकति अर्कै भएँ कि होइन। मैले सबैको यो मिडियाको अगाडि, सबैको अगाडि यो त अब सबैले हेर्नुहुन्छ होइन। मैले के भन्छु भने यदि तपाईँहरूले लास्टसम्म पनि केही गर्न सकिएन, तपाईँले केही गरी खान सक्नु भएन, तपाईँहरू आफ्नो गाउँ फर्केर जानुभयो, त्यहाँ तपाईँहरूलाई धेरै हेला गरे, बिहान बेलुका खानालाई पनि गाह्रो भयो भने त्यस बेलामा म छु, मैले तपाईँहरूको लाइफभरि एउटा खान लाउन बस्ने ठाउँ मैले तपाईँहरू दुईजनालाई गरिदिन सक्छु।
यहाँ थोरै छ, हामीलाई त दिन पनि अप्ठ्यारो हुन्छ भनेर नसोच्नु होला भन्न चाहन्छु। किनभने जुन हरिकाजी दाई हाम्रोभन्दा पनि 5 वर्ष अगाडि भएको जुन यो घटना अहिलेसम्म पनि कसैले पनि थाहा पाउनु भएको थिएन र जब थाहा भयो अनि उहाँलाई सहयोग गर्ने हातहरू पनि धेरै हुनुहुन्छ, तर उहाँ मार्फतसम्म पुग्न सक्नुभएको छैन। अनि त्यही भएर उहाँलाई पनि यदि कसैले सक्नुहुन्छ भने यहाँसम्म लिएर आइदिनुहोस्।
कृष्ण भाइलाई र बुद्धिमान भाइलाई चाहिँ हैन सहयोगको अभियान सबै के अरे भनौँ विशेष गरेर सहयोगको अभियानको क्रममा संसारबाट अहिले सहयोगको क्रम जारी नै छ। त्यही क्रममा हाम्रो आज चारजना दिदीहरू पनि आउनु भएको छ, कलाकार दिदीहरू, उहाँहरू पनि सहयोगको एकदम अपेक्षा राखेर आउनु भएको छ होइन। र त्यही क्रममा आज एकैचोटि बुद्धिमान भाइलाई र हामीले कृष्ण भाइलाई पनि सँगै भेट्ने मौका पनि पाएका छौँ होइन। हाम्रो यता मिडिया साथीहरू पनि धेरैजना आउनु भएको छ, त्यही विषयको क्रममा हुनुहुन्छ। दिदीहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ, धेरै अगाडिदेखिबाट मलाई सोधिरहनु भएको थियो बुद्धिमान भाइको नम्बर चाहियो, कृष्ण भाइको नम्बर चाहियो भनेर होइन। मैले दिदी जेनी कुँवर दिदीलाई नम्बर पनि उपलब्ध गराइदिएको थिएँ र आज पक्कै पनि त्यो दिन आइसकेको छ होइन। विशेष गरेर जेनी दिदीको उहाँहरू एकदम एक्साइटेड पनि हुनुहुन्छ र समयको एकदम अभावको समय छ उहाँहरूलाई, विशेष गरेर यो भागदौडको समय। साँच्चै पनि आज दिदीहरूको आगमनले नै होला भाइहरूको अनुहार पनि एकदम हँसिलो पनि देखिरहेछौँ है। अनि विशेष गरेर अब के छ भाइहरू, अहिले वर्तमान अवस्थाहरू के छ, कस्तो भइरहेछ, कस्तो कस्तो तरिकाले सहयोगहरू जुटिरहेछ, त्यो विषयमा अलिकति जानकारी गराइदिनु।
सम्पूर्णलाई सबैजना नमस्ते होइन। अब हाम्रो सबैजनाले एकदम धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ, त्यसको लागि एकदम हजुरहरूलाई हृदयदेखि धन्यवाद होइन। अहिले हामीसित अब धन्यवाद बाहेक केही छैन दिन। अनि देश विदेशबाट अनि देशभित्र बाहिरबाट नेपाली मात्रै नभएर भुटिन्स नेपालीहरू अनि तिब्बतियनहरूले पनि होइन सहयोग गरिराख्नु भएको छ हामीलाई होइन। अब उहाँहरूलाई चाहिँ थाहा भएन, हामीलाई चाहिँ आइरहेको छ।
विशेष गरेर अब कृष्ण ओली भाइलाई त सहयोगको आइरहेको छ राम्रै, अब भनौँ न पक्कै पनि हजुरको सपना जुन तपाईँको एउटा मनोबलले गर्दाखेरि आज जुन यो अब सहयोगको अपेक्षाहरू पनि जुटिरहेको छ, हजुरलाई यदि सहयोग भनौँ न पुरा भइसकेपछि भनौँ न कृत्रिम हात खुट्टाहरू हालिसकेपछि बाँकी रकमहरू के गर्नु चाहनुहुन्छ तपाईँले? पहिला एकचोटि पनि तपाईँले भन्नुभएको थियो होइन, मेरो सफलता पछाडि म जस्तै अशक्तहरूलाई पनि म भनौँ न मलाई आवश्यक नरहेको रकमहरू उहाँहरूलाई हस्तान्तरण गरिदिनु भन्ने कुराहरू नै आइरहेको थियो, ती विषयमा पनि अलिकति क्लियर गराइदिनु न।
त्यो चाहिँ हो होइन। अब रकम धेरै भएपछि त अवश्य सहयोग गर्छ होइन, तर अझै पनि केही एकदम नजिक नजिक छौँ होइन उपचार क्रमको लागि होइन, तर हामीलाई पैसा त पुगेको छैन मलाई होइन, तर धेरै भए पनि अवश्य सहयोग गर्छु म।
हजुर, के छ अहिले तत्कालको लागि भनौँ न, अब रूपा बहिनीलाई नै सोधौँ है। बहिनी, अनि डक्टरहरूसँग के कस्ता सरसल्लाहहरू लिइरहनु भएको छ, घर परिवारतिर को कस्ता सरसल्लाह लिइरहनु भएको छ उपचारको क्रमको लागि?
उपचारको लागि चाहिँ हामीले धेरै ठाउँमा बुझिरहेको छौँ है। जसरी अब रेटहरू चाहिँ फरक फरक पाइरहेको छौँ कि हामीले अब डक्टर वाइज अनि हस्पिटल वाइज कन्ट्री वाइज पनि रेटहरू फरक पाइरहेछौँ। अनि त्यही भएर हामीले चाहिँ बुझिरहेछौँ, पैसाभन्दा पनि अब उहाँलाई कसरी राम्रो गराउने होइन, के राख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यो सल्लाह लिइरहेछौँ। अनि त्यसको लागि चाहिँ कुरा भइरहेछ। अझै पनि 1-1.5 महिना टाइम चाहिँ लाग्छ, डेढ दुई महिना जति लाग्छ है त्यसको लागि। अनि अब उपचारको लागि पैसाहरू जुटिरहेछ, अझै पनि आउने क्रम जारी नै छ। जुन हाम्रो बाहिर फन्डहरू कलेक्सन भइरहेको थियो आउनु बाँकी छ। अनि यहाँ भएको पैसा पनि भइरहेछ र यसरी थोरै थोरै सबैजनाले मिलेर सहयोग गरिराख्नु भएको छ र त्योभन्दा धेरै हामीले माया चाहिँ एकदमै धेरै पाइरहेका छौँ। माया सपोर्ट जुन हामीलाई यसरी देश विदेशबाट जसरी माया दिइराख्नु भएको छ होइन, त्यसमा चाहिँ एकदमै धेरै खुसी छौँ हामी।
विशेष गरेर अब भाइको अब भनौँ न यता नै उपचार हुन्छ कि अब भनौँ न देश बाहिर नै लिएर जानुपर्छ कि के विषयमा के छ?
उहाँको
हजुर,
लागि अब खुट्टा त नर्मली यहीँ पाइहाल्छ होइन, खुट्टाको लागि त ऊ भएन, तर हातको लागि चाहिँ जुन उहाँलाई चाहिने एडभान्स हातहरू छ त्यो चाहिँ अहिलेसम्म नेपालमा आइपुगेको छैन। हामीले पहिला पनि धेरै भनिसक्यौँ, यहाँ नेपालमा पाइने भनेको मायोनिक ह्यान्ड जुन बायोभन्दा तल्लो लेभलको हुन्छ होइन, अनि त्योभन्दा त्यो हात हाल्दा चाहिँ उहाँलाई खासै ऊ हुँदैन, किनभने उहाँको यो निदेखि तल भएको भए त होइन उहाँलाई चलाउन अलिक सजिलो हुन्थ्यो, तर यहाँ माथिदेखि छ एउटा हात यहाँ माथिदेखि नै छैन। अनि त्यही भएर नेपालमा चाहिँ त्यो सम्भव छैन। यदि हाम्रो नेपालको डक्टरहरूले चाहिँ के भन्नुभएको छ भने हातै राख्ने हो भने होइन बाहिरबाट लिएर आएर किनेर हामीले बेच्ने मात्र हो होइन, त्यसलाई हामीले अब कसरी हुन्छ बाहिर जुन ठाउँमा बनाएको थियो त्यही डक्टरले फिट गरेको र हामीले गरेको फरक हुन्छ। अनि तपाईँहरू नेपालमा भन्दा पनि बाहिर जान सक्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ।
आज दुईजना कृष्ण ओली र बुद्धिमान कुँवर सँगै हुनुहुन्छ होइन, तपाईँ दुईजनालाई कस्तो फिल हुन्छ सँगै एउटै अवस्थाको मान्छे होइन यसरी बस्दा?
यस्तो बेला चाहिँ दाइ भाइ भन्दा नि एउटा होइन साथी जस्तो फिल हुन्छ क्या।
उमेर पनि एउटै होइन,
उमेर पनि एउटै एउटै, मभन्दा जेठो त जेठै हुनुहुन्छ होइन, त्यही पनि आफू जस्तै अरू भेट्दा त पक्कै पनि मनमा खुसी हुन्छ होइन, जे होस् साथी जस्तो फिलिङ्स आउँछ क्या, साथी जस्तो फिलिङ्स आउँछ होइन।
आगामी दिनहरूमा सहयोगहरू पनि एकदम बिस्तारै तपाईँहरूलाई सहयोगी मनहरूले सपोर्ट गरिरहनु भएको छ। तपाईँहरू दुवैजनाको हात खुट्टा होइन जोड्न सफल र एउटा तपाईँहरूले सोचेको सपना पुरा भएदेखि तपाईँहरूको दुईजनाको के छ आगामी प्लानिङ, केही त्यस्तो फोनमा कुराकानी त्यस्तो हुन्छ?
बुद्धिमानले भन्नुभयो हुन्छ नि यो चाहिँ।
के छ बुद्धिमानज्यूको चाहिँ विचार हाम्रो कृष्ण ओलीज्यू सँगको सहकार्य आगामी जीवनहरूमा के छ? हाँस्दै हुनुहुन्छ है, आजभोलि अलिअलि खुसियाली आएको जस्तो छ,
एउटा संसारका लागि पनि तपाईँहरू दुईजना एउटा उदाहरणीय व्यक्तिको रूपमा पनि अहिले हुनुहुन्छ होइन, किनभने मनोबलको कारणले गर्दाखेरि संसारलाई एउटा च्यालेन्जको रूपमा पनि उत्रिनु भएको छ नि त।
बोल्न सक्नु भएन उहाँ चाहिँ, किन हाम्रो कृष्णज्यूबाटै नै।
तपाईँ
सबै अब म त कस्तो भन्दाखेरि अब पहिला जे होस् आफ्नै प्राइटिक एरियाले होइन, आफ्नो परिवारले मात्रै गाउँतिर मान्छेहरूले मात्रै चिन्नुहुन्थ्यो नि त। अब त सबले चिन्नुभयो होइन, यो सब श्रेय नै मिडियाहरूको दाइहरूले जान्छ होइन। अनि यत्रो साथ सहयोग पाउँदाखेरि चाहिँ मनमा एउटा फिलिङ्स आउँछ कि होइन, अब उहाँहरूको गुण मैले कसरी तिर्न सक्छु त होइन, मैले पनि केही गर्नुपर्छ भन्ने त्यस्तो फिलिङ्स आउँछ कि मनमा होइन। अब के गर्ने त भन्दाखेरि अब धेरै गर्न नसके पनि केही अवेरनेस प्रोग्रामहरू चाहिँ ल्याउन सकिन्छ कि पछि होइन, अनि के गर्न सकिन्छ कि भन्ने त्यस्तो मनमा त्यस्तो भाइब्सहरू आफै आउँछ कि होइन।
हजुर।
अनि अवश्य पनि पछि अब उपचार भइसकेपछि होइन, अनि सफल भइयो भने उपचारमा होइन त सामाजिक कार्यमै लाग्छु।
साथै आज कलाकारहरू आउनु भएको छ तपाईँहरूलाई सहयोगको लागि होइन, जेनी कुँवर लगायत अन्य कलाकार सम्पूर्ण कलाकारहरू आउनु भएको छ, कस्तो लागिरहेछ यस्तो अब सहयोग त आइ नै राखेको छ तपाईँहरूलाई, आज फेरि पनि उहाँहरूको मनले तपाईँहरूलाई सहयोग गर्न खोजिरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
अब त्यो एकदम खुसी लागिरहेको छ होइन। जेन्सा दिदी उता दिदी हुनुहुन्छ होइन, उहाँहरूलाई टिभीमा देखिरहेको थिएँ होइन, तर कुन सोमा देखिरहेको थिएँ भनेर मैले त्यो छुट्याउनै सकिनँ कि होइन। त्यही भएर मैले अघि सोधेँ होइन, जे होस् दिदीहरूलाई देखिरहेको हुन्छ, एकदम खुसी लागिरहेको हुन्छ होइन।
हजुर
यो त नसोचेको कुरा हो नि त होइन। अब उहाँहरूलाई भेट्नलाई त होइन कति गाह्रो हुन्छ मान्छेहरूलाई होइन, कति अप्ठ्यारो हुन्छ, तर हामीलाई केही सहयोग होस्, केही भावना होइन, केही हौसला बढोस् भनेर बुद्धिमान दाइ र मेरो लागि यहाँसम्म आइदिनु भयो, त्यसैले thank you so much भन्न चाहेँ हजुरहरूलाई होइन।
हजुर। अब यत्रो कलाकार हुनुहुन्छ होइन, अब उहाँहरू पनि सुत्दा सुत्दा भेट्न एकदमै गाह्रो भएको छ होला उहाँहरूलाई। अलिकति तपाईँहरू अब उहाँले पनि छुट्याउनलाई होइन केही न केही एउटा एक्टिङ गर्दा चाहिँ कस्तो हुन्थ्यो होला, कस्तो लाग्छ तपाईँहरूलाई है? एउटा जुन चाहिँ उहाँलाई सिधाउनको लागि उहाँले छुट्याउन सक्नु भएन भन्नुभएको छ, छुट्याउनका लागि तपाईँले त्यो चाहिँ अलिकति अभिनयमा।
त्यो त्यस्तो होइन, सो कि सो चाहिँ होइन, दिदीलाई फरक फरक सो मात्रै
उहाँले चाहिँ सोको बारेमा चाहिँ
हजुर हजुर,
भनेको
सधैँभरि टिभीमा देखिरहनु भएको होइन, अब आज
देखिरहनु भएको तपाईँले पनि
मलाई
प्रत्यक्ष रूपमा भेट्नु भएको।
गरिरहेको।
भन्नुहुन्छ भने म हिजो आज कुराबाट आएको होइन, मैले धेरै हिजो आज कुरा गरेँ, महासञ्चारको सिरियलहरू पनि धेरै गरेँ होइन। अहिले चलेको सिरियल गरेको मैले पछिपल्ट मेरी बासे गरेँ। मेरी बासेमा चाहिँ एउटा एकदम छुच्ची बुहारीको भूमिका गरिरहेको थिएँ मैले होइन। म प्रायः नेगेटिभ गर्छु। अनि म अहिले अब
आज नेगेटिभ चाहिँ अलिकति देखाइदिनु पर्यो, नेगेटिभै देखाइदिनु पर्यो।
अनि अस्ति भर्खरै मेरो रिलिज भएको मुभी छक्का पन्जा 3मा गरेँ, 2मा पनि गरेँ, 3मा मास्टर हेड मास्टरको श्रीमती भएर गरेँ। र अब रिलिज हुने भनेको क्याप्टेन फिल्म रिलिज हुँदैछ होइन। अब हामी कलाकार पनि अलिकति दुखी नै हुन्छौँ होइन। अब भोलिको दिनमा केही थाहा छैन क्या हाम्रो पनि होइन। अब फिल्ममा खेल्ने कलाकार त हुन्छौँ हामी, वाह वाह हुन्छौँ होइन, तर आफ्नो स्थिति भन्ने सबैजनालाई अब भनिरहनु पर्दैन होइन, आफू आफूलाई थाहा हुन्छ। त्यसको बावजुद पनि आज हामीले थोरै धेरै जे जस्तो भए पनि भाइहरूको मन यस्तो भिडियो हेरेर चाहिँ हाम्रो यस्तो मन रह्यो, त्यसले गर्दाखेरि थोरै भए पनि यसो उ गर्न सक्यौँ भने हाम्रो पनि मन अलिकति खुसी हुन्छ भनेर थोपा थोपा भएपछि समुद्र बन्छ भने जस्तै गरेर हामी चाहिँ आज जेनीलाई एकदम ठुलो ऊ चाहिँ फेरि जेनीलाई जान्छ होइन,
हजुर
उसैले जाउँ भनेरै आएको।
उसँगै कुरा गरेर होइन जाउँ भनेर अब एकदमै उ गरेर आएको छौँ। अब ठिकै छ, अब त्यसमा भाइहरूले जे जति हामी दिदीहरूले दिन्छ त्यो चाहिँ अब स्वीकार दिनु होला, त्यही हो, त्यस्तै भन्न चाहन्छु। अनि अब एक्टिङ पनि गर्नु।
हजुर, यो तपाईँ दुईजना त्यहाँ मुख्य पात्र हुनुहुन्छ होइन, उहाँहरू अब यसरी अब एकदमै पीडामा हुनुहुन्छ, खुसी कति पीडा दिनु, खुसियाली त ल्याइदिउँ न होइन।
भाइहरूलाई
त्यसैले तपाईँ दुईजनाको एक एक डायलग त नेगेटिभ भन्नुभयो, नेगेटिभै जानु पऱ्यो तपाईँ।
म तिमी सासु हो, म बुहारी हुन्छु होइन, बुहारीकै डाइलगमा उस गर्नु।
हे भगवान्, मैले त त्यति धेरै सिरियलमा काम गर्दिनँ होइन।
तपाईँ फिल्मीमा जानुपर्छ एकछिनपछि।
अब फिल्मीमा भन्नाले अब म सासु म बुहारी भएपछि अहिले त्यही गर्नु पऱ्यो नि त। ल सुरु गरौँ न त।
तिमी मासु खाइरहेको छौ, रोइराखेको छौ है, तिमी रोइराखेको छौ है, ल रोइराख तिमी। के मैले ल्याएको मासु हो यो? मासु पसलेले यस्तो दियो त मैले के गर्नु? जे दिएको छ त्यही खुरुखुरु खानु नि।
अनि मिठो पनि त हुनु पर्यो नि। यस्तो कुहिएको मासु ल्याएपछि मैले खान्छु त। भोलि बिहान यहाँ मलाई के दुनियाँभरको रोग लागेर मलाई हस्पिटल जानु छ?
अरे
कस्तो खालको सासु हो?
हुन्छ होइन, के बोल्ने कसो बोल्ने यसो ढ्याक ढ्याक हुन्छ।
ल भयो
यहाँ बनाउनु अलिकति बेला त अलिक असुविधै हुँदो रहेछ कि।
अब यहाँ अब हाम्रो डायलग हुन्छ होइन, यताउति हुन्छ। अब मैले भन्नुपर्दा म त
होइन, मेरो त सही नै हो, उसले अलिकति उ गर्न सकेन।
होइन, यस्तो छ नि त, उहाँहरूले धेरै सिरियलमा काम गर्नुहुन्छ होइन।
ऊ सासु भएको मान्छे बुहारी भन्यो नि त, अनि त्यसै मिस्टेक भयो।
अब जेनी कुँवर एउटा नायिकाको रूपमा होइन काम गरिरहेको मान्छे, तपाईँ नायिकाकै रूपमा उहाँ चाहिँ हिरो, तपाईँ चाहिँ नायिका भएर एउटा डायलग
ल जाओस्,
दिनुहोस् न त एउटा।
कसलाई उहाँलाई?
यहाँ चाहिँ अब यो रुवाउनु भन्दा पनि हामी खुसीको माहौल क्रिएट गर्न चाहन्छौँ होइन, त्यसैले।
हस् हजुर।
अझ हाम्रो कृष्ण भाइसँगै गरेर राम्रो हुन्थ्यो।
गुड, भेरी गुड। ल
कृष्ण भाइ पनि अहिले कम हुनुहुन्न, टिकटकमा देखिरहेको हुन्छु मैले गरिरहेको छु।
अहिले एकदम हुन्छ।
रूपा बहिनीलाई गाह्रो पर्ला फेरि।
रूपालाई
यस्तो हुँदैन।
होइन, त्यो एउटा यो भनेको एउटा नाटक हो होइन।
नाटक हो, अब हामीले त जीवन
कृष्ण
होइन, एउटा
नै नाटक हो एउटा।
ओली हिरो, तपाईँ हिरोइन, तपाईँले प्रपोज गर्नु पर्यो, तपाईँलाई मन पऱ्यो।
ओके कृष्ण सुन न, हेर न, तिम्रो र मेरो अफेयर चलेको पनि यत्रो भइसक्यो होइन। अहिले त सुन न, मेरो घरमा आमा बाबुले के भन्दै हुनुहुन्छ थाहा छ तिमीलाई?
अनि अर्कोसँग पनि बिहा गरिदिन्छु भनेको छ। अब म चाहिँ तिमी बिना बाँच्नै सक्दिनँ, अब के गर्ने भन न।
ए अब त्यसमा त अब भाग्नै पऱ्यो।
अनि अलरेडी भएकोलाई चाहिँ के गर्ने?
अनि तिम्रो पनि त अर्को फेरि के अरे गर्लफ्रेन्ड छ भन्छ, अनि तिम्रो आमा बाउले पनि अर्को बिहा गरिदिने भन्छ, अनि तिमी र म भाग्यौँ भने फेरि के होला त? अनि तिमीलाई गाह्रो हुँदैन फेरि मलाई छोडेर कहीँ तिमी फेरि उसैसँग जाने त होइन?
सोच्ने त के के सोध्छ सोध्छ नि। ल अब भयो दिदी।
उसले अब ऊ साँच्चैकै हिरो नै भन्नुपर्छ, ल तिमी नै हिरो हो, तिमी नै हिरो। अब अरूभन्दा पनि होइन, मैले चाहिँ के भन्छु भने उहाँहरूलाई होइन, जुन मैले बुद्धिमान भाइको, कृष्ण भाइको होइन त्यो भिडियो मैले देखाएको थिएँ, यस्तो दर्दनाक थियो कि, यस्तो पीडाको थियो कि होइन। अनि मलाई देख्दाखेरि एक दुईचोटि त राम्ररी नै हेरेँ होइन, त्यसपछि पछि मैले हेर्न सकिनँ कि उहाँहरूको हेर्दाखेरि मेरो पनि आँखाबाट आँसु एकदमै झऱ्यो होइन। यो बहिनीहरू भर्खरको, यो भाइहरू भर्खरको कलिलो केटाहरू यस्तोमा यस्तो भइराखेको छ, यस्तो टेन्सन भयो मलाई पनि होइन। अनि त्यसले गर्दाखेरि मलाई मनमा चाहिँ जुन दिनबाट देख्थेँ अनि मलाई चाहिँ मनमा लागिराखेको थियो होइन। अब हामी पनि एउटा कलाकार हो, हाम्रो पनि अब त्यस्तो खासै हामीले पनि त्यस्तो हाम्रो कमाइ यताउति त हुँदैन, तर आफ्नो ठाउँमा त्यसरी नै चलिरहेको हुन्छ होइन। तर पनि एउटा मनमा चाहिँ मलाई के लागिरहेको थियो भने अब उहाँहरूले यस्तो दुःख पाइराख्नु भएको छ, हामीले जति सके पनि होइन यसो सहयोग गर्न पाएदेखि हामीलाई, किनभने धेरै दर्शकहरूले हामीलाई चिन्नुहुन्छ, सङ्घ संस्था हाम्रो फ्रेन्डहरू, स्वदेश विदेश रहनुभएका दाजुभाइहरू सबैजना धेरै हुनुहुन्छ होइन। यदि हाम्रो यो देखेर त्यहीँबाट पनि अलिकति उहाँहरूलाई सहयोग भयो भनेदेखि त्यस पनि एउटा हाम्रो कल्याण र तपाईँहरूले पनि एउटा नयाँ जीवन पाउनुहुन्छ भन्ने मलाई त्यो एकदमै त्यो आशा लागेको पनि हो होइन। अनि त्यसै कारणले मैले आफ्नो साथीहरूलाई पनि ल न साथीहरू हिँड्नु न जाऊँ, मैले भने पनि थिएँ, मलाई आएर मिडियासँग यो भन्नु पनि त्यति मन लागेको थिएन होइन। आफूलाई मनमा आइसक्यो, गएर भेटेर मैले आफ्नो जति जे सक्छु त्यो गर्छु भन्ने मेरो मनमा थियो। त्यही पनि मैले एक दुईजनालाई भनिहालेँ, उहाँहरू पनि एग्री भइहाल्नु भयो होइन। अनि त मैले हिजो अनि तपाईँहरूलाई पनि कल गरेर दुवैजनालाई एकै ठाउँ मिलाएर उभिएर जे सकिन्छ त्यो गरौँ भने। अनि मैले के भन्छु भने हाम्रो अस्ति मात्रै मेरो एउटा एक्सिडेन्ट भएको थियो होइन। त्यो एक्सिडेन्ट हुँदाखेरि मेरो यहाँ फ्र्याक्चर भएको थियो कि, अनि फ्र्याक्चर हुँदाखेरि म हस्पिटल लाइज हुनु पऱ्यो। अनि त्यो बेला मेरो फ्यानहरूले यति मलाई कल गर्नुभयो, तर मलाई त्यो बेडमा सुत्दाखेरि के भयो भने मलाई एकदम एक्लो महसुस भयो कि। हुन त मेरो यत्रो हात खुट्टा सबै सक्ले थिएँ, एउटा फ्र्याक्चर आउँदाखेरि मलाई त्यस्तो भयो, ओहो अब त म एउटा काम पनि गर्न सक्दिनँ कि, मेरो घरदेखि बाहिर छिमेकीहरूले पनि अब म अलिकति अर्कै भएँ कि होइन। मलाई यस्तो म त्यो बेडमा बसेर म रुन्थेँ कि होइन। त्यही मैले आफूहरू तपाईँहरूलाई सम्झेँ, आज मेरो यति जब सानो हुँदा त मलाई त्यो फिल भयो भने तपाईँहरूलाई यस्तो धेरै भएको छ, तपाईँहरूको मनभित्र के भयो होला भन्ने मलाई त्यो शब्दहरूले चाहिँ मलाई एकदमै टच गरेको थियो होइन। अनि त्यसै गरी बहिनीहरूले पनि होइन, उहाँहरूले पनि तपाईँहरूले त एकदमै ठुलो भाग्य पुण्य नै गर्नुभएको रहेछ उस जन्ममा कि तपाईँहरूले यस्तो श्रीमतीहरू पाउनु भएको छ भन्छ नि मान्छेहरू। अहिलेको जुगमा केटीहरूले कहाँ यो गर्दैन, पैसाको पछि पर्छन्, राम्रो कसैले बुढोले गरेन भने छोडेर हिँड्छ। तर हेर्नुहोस् त आज होइन, उहाँहरूले एउटा यस्तो तपाईँहरूको पछि लागेर रूपा बहिनीले अर्को बहिनीले यत्रो सेवा गर्नुभएको छ, यो ठुलो पुण्य हो। अनि त्यस्तै गरेर मैले आफ्नो सबै दर्शकहरूलाई, मेरो जनताहरूलाई 3 करोड 4 करोड जति हुनुहुन्छ होइन, उहाँहरू एकदमै मनकारी हुनुहुन्छ, एकदमै उहाँहरूले आज हामीलाई पनि एउटा कलाकार बनाउने उहाँहरूकै हात हो होइन। र आज तपाईँहरूलाई पनि गरि नै राख्नु भएको छ, अझै गर्नुहुन्छ। मैले यहीँबाट सबैलाई हात जोडेर मेरा प्यारा देश विदेश रहनुभएका यहीँका सङ्घ संस्थाका हाम्रा कलाकार लगायत सबै सम्पूर्ण सङ्घ संस्थाको लाई मैले यहीँबाट अपिल गर्छु कि हाम्रो भाइहरूलाई हामीले आउने केही महिनाभित्रैमा हामीले एकदमै उहाँहरूको खुट्टा एकदमै हात खुट्टा एकदम सग्लो भएर आफू एउटा जीवन हिँडेको देख्न पाइयोस् होइन, तपाईँहरूको मुखमा एउटा खुसियाली आओस् होइन, मैले त्यही भन्न चाहन्छु। र मैले मिडियालाई जहिले पनि नङ र मासुको एउटा दर्जा दिएको छु। उहाँहरूले यति सपोर्ट गर्नुभएको छ, कुना काप्चामा रहेको सायद उहाँहरू हुनुहुन्थेन भने आज हामी तपाईँहरूसँग भेट्ने पनि थिएनौँ, तपाईँहरूले यत्रो सहयोग पाउनु हुने पनि थिएन, कुन कुनामा तपाईँहरू बस्नुहुन्थ्यो हामीलाई त्यो केही पनि थाहा हुने थिएन।
भने आज त्यही त सबभन्दा ठुलो चाहिँ मिडियालाई।
आज उहाँहरूले यस्तो दुःख गर्नुभएको छ, तर कतिले मिडियालाई पनि अब दोष दिइराखेको हुन्छ। मैले चाहिँ कहिले पनि दिँदैन, किनभने राम्रो काम गर्नेलाई उहाँहरूले कहिले पनि नराम्रो गर्नुभएको छैन। अब कहिले काहीँ कताबाट के होला त्यो आफ्नो ठाउँमा छ, त्यो सबैलाई हामीले त्यो कुरा हामीले ल्याउनै मिल्दैन। जहिले पनि एउटा पोजिटिभ हिसाबले हामीले सोच विचार लिनुपर्छ, पोजिटिभली हामीले सोच्नुपर्छ। हामीले त्यो सोच्यौँ भने हामीलाई जहिले पनि राम्रो हुन्छ होइन। र मैले सबै मिडियालाई यहीँबाट धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू हुने थिएन भनेदेखि आज कृष्ण भाइ, हाम्रो बुद्धिमान भाइहरूले आज यो इलाज गर्ने पैसा, यत्रो पैसा यो जोगाड हुने पनि थिएन र भोलि आएर अरू कसैले गर्न पनि सक्ने थिएन।
जुटाउन सक्ने
एउटा आफ्नो क्षमता अनुसारको यत्रो करोडौँको कुरा छ यहाँनिर होइन।
लगानीमा होइन।
अनि त्यसले गर्दाखेरि हाम्रो पैसा अहिले जुन सहयोग गर्दैछौँ, हाम्रो त्यो पैसा त नगर्ने पनि हुन्छ। एउटा हामीले भाव लिएर तपाईँहरू माथिको एउटा त्यो दुःख देख्न नसकेर एउटा भेट्न हामी आएका हौँ होइन। त्यसले गर्दाखेरि अब हामीसँग ठुलो एस्पेक्ट नराख्नु होला। तर मैले सबैको यो मिडियाको अगाडि, सबैको अगाडि यो त अब सबैले हेर्नुहुन्छ होइन। मैले के भन्छु भने यदि तपाईँहरूले लास्टसम्म पनि केही गर्न सकिएन, तपाईँले केही गरी खान सक्नु भएन, तपाईँहरू आफ्नो गाउँ फर्केर जानुभयो, त्यहाँ तपाईँहरूलाई धेरै हेला गरे, बिहान बेलुका खानालाई पनि गाह्रो भयो भने त्यस बेलामा म छु। मैले तपाईँहरूको लाइफभरि एउटा खान लाउन बस्ने ठाउँ मैले तपाईँहरू दुईजनालाई गरिदिन सक्छु। यदि गर्न कसैले सकेन, केही भएन भने यो नसोच्नु होला म एक्लै भएँ, म मरे हुन्थ्यो, म नबाँचे हुन्थ्यो, मलाई खानुलाई यस्तो भयो भनेर तपाईँहरू चाहिँ नरुनु होला। त्यसको जिम्मेवार बरु मैले लिउँला। यदि तपाईँहरूको लाइफमा केही त्यस्तो भयो भने र आफू कहिले पनि दुःख मन नगर्नु होला। मैले तपाईँलाई यो अर्डर दिन्छु। यदि केही परिहालेर लास्टमा केही गर्न सकेन भने दिदी तपाईँले यस्तो भन्नुभएको थियो नि भनेर आउनु, म बानेश्वरमा बस्छु, उहाँहरूलाई सबैलाई थाहा छ होइन। त्यति मैले गर्न तपाईँहरूको लाइफमा मैले सक्छु। र तपाईँहरूलाई बहिनीहरूले पनि धेरै सपोर्ट दिनुभएको छ।
मिडियाको कुरा निकालिहाल्नुभयो होइन, हाम्रो कृष्ण ओलीज्यू र बुद्धिमान कुँवरज्यूलाई, साथै रूपा हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूलाई केही गुनासो त्यस्तो केही छ भने आज चाहिँ अलिकति होइन खोलिदिनुहोस् न केही तपाईँहरू।
मिडियाप्रति केही गुनासो छ भने पोख्न सक्नुहुन्छ।
त्यस्तो गुनासो छैन होइन।
हजुर, मनमा लागेका राम्रा कुराहरू नराम्रा कुराहरू होइन।
अब यहाँ गुनासो छैन। अब हामी यहाँ हुनु नै मिडियाको कारणले हो होइन। अब आज मिडिया हुँदैन थियो भने होइन, म एउटा कुनामा बसेर रोइरहेको हुन्थ्यो भने बुद्धिमान दाई पनि एउटा कुनामा बसेर रोइरहेको हुनुहुन्थ्यो। त्यसै गरी हरिकाजी दाई पनि हुनुहुन्छ खोटाङमा, उहाँ पनि एउटा कुनामा बसेर रोइराख्नु भएको हुन्थ्यो होइन। त्यसैले त्यस्तो छैन। अब एक दुईवटा अब एउटा सिङ्गो बोरामा एक दुईवटा त नपुगेको त परिहाल्छ नि होइन।
पर्छ पर्छ।
त्यसरी नै इग्नोर गरिरहेको छौँ कि होइन। अनि मैले साथै बुद्धिमान दाईले के भन्न चाहेँ भने होइन, म त साथी जस्तो मान्छु है। अनि बुद्धिमान दाईले के भन्न चाहेँ भने तर सानो सानो कुरामा चाहिँ खुसी हुनुपर्छ जस्तो लाग्छ कि मलाई होइन। म त अब अहिले केही गर्न सक्दैन होइन, मेरो श्रीमतीले मलाई यति थोक गरेको छ होइन, तर मैले के गर्न सक्छु त, म केही पनि गर्न सक्दैन होइन। तर मैले त्यस्तो कहिल्यै सोचेन कि होइन, म के गर्छु भने होइन, कमसेकम म हाँसेर खुसी भएर बस्यो भने ऊ खुसी त हुन्छ भनेर होइन, उसलाई खुसी बनाउँछु, हँसाउँछु होइन। मुख त छ नि बोल्ने मुख होइन, त्यही नै सोच्छु कि अहिले मैले अब श्रीमतीले यत्रो गर्दाखेरि म दुःखी भएर बसेँ भने उसको जुन हौसला माया छ सब गिर्छ नि त होइन।
छ छ।
त्यसैले बुद्धिमान दाइलाई पनि त्यही भन्न चाहेँ होइन, तपाईँले दिदीले यत्रो साथ सहयोग दिनुभएको छ होइन, तपाईँ पनि प्लिज होइन हाँसिदिनुहोस्, खुसी हुनुहोस् होइन, राम्रोसित बोल्दै पनि पुग्छ जस्तो लाग्छ कि मलाई होइन।
बुद्धिमानज्यू यति धेरै सम्झाउनु भएको छ तपाईँलाई होइन, अलिकति मुस्कान पनि देखिरहेछ होइन, के छ तपाईँ बोल्नु भएको छैन, कुनै त्यस्तो गुनासो केही तपाईँलाई?
अप्ठ्यारो नै भएर होला बोल्नको लागि होइन, अलि उहाँ के छ?
गुनासो त अब केही छैन। अब त्यति मलाई त्यति बोल्न पनि आउँदैन। अब त्यति अब उहाँले पनि भन्नुहुन्छ, अब एउटा दाइले सम्झाउनुहुन्छ, अब नसम्झाउने कुरा होइन। अब एउटा हँसाउनु अनि भन्नुहुन्छ, एउटा हँसाउने कुरा पनि ठिकै हो। एउटा अब हामी त गर्नु त क्या पो सक्छौँ, केही पनि सक्दैन एउटा गर्नु त। अब सबै अब श्रीमतीले गर्नुपर्छ गर्न त। अब उनलाई पनि दुःखी कति पार्ने, दुःखी त पार्ने कुरा पनि भएन। अब एउटा हाँसेन एउटा खुसी पार्ने कुरा पनि हो। ठिकै भन्नुभएको छ उहाँले। अब त्यति मलाई बोल्न आउन्न फेरि।
अब धेरै भयो कुराकानी होइन, सहयोगतर्फ पनि जाउँ। कलाकार साथीहरूले चाहिँ अब सहयोग ल्याउनु भएको छ होइन, के कति छ?
केही सहयोग ल्याउनु भएको छ?
अनि मलाई भन्नुभएको थियो अघि रूपा बहिनीले, उहाँको तर्फबाट बुद्धिमान कुँवरको लागि सहयोग आएको छ भन्नुभएको थियो होइन, त्यो पनि तपाईँकै हातबाट
दुईजना दिदीहरूले छोडिदिनु भएको थियो, उहाँहरू भ्याउनु नभ्याउनु भएर थाहा नभएर तपाईँहरू आउँदा दिनु होला भनेर छोडिदिनु भएको थियो हामीलाई।
दुईजनाले दिनुभएको। हजुर,
यो चाहिँ रूपा बहिनीलाई है मेरो तर्फबाट बहिनी।
मेरो तर्फबाट यो चाहिँ है।
Thank you दिदी।
यसलाई यहीँ राख्नु ल।
दिदीहरूले जे जति दिनुभएको छ एकदम खुसी।
Thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण दिदीहरूलाई।
भनेको अब सबैजनाले नै अब यसरी नै खुसी हुनुहुन्छ होइन।
जसरी उहाँहरूले यसरी सहयोग लिएर आइदिनु भएको छ, सहयोग भनेको thank you so much. सानो ठुलो धेरै थोरै भन्ने हुँदैन। उहाँहरूले यति धेरै माया दिइराख्नु भएको छ हामीलाई, केही उत्साह हौसला होस् भनेर यहाँसम्म यसरी भेट्न आउनुभएको छ, त्यसमा हामी एकदमै धेरै खुसी छौँ। र सहयोग भनेको कहिले पनि सानो ठुलो धेरै थोरै हुँदैन। हजुरहरूले आफ्नो मनदेखि 1 रुपियाँ मात्र दिनुभयो भने पनि त्यो पनि सहयोग हुनेछ होइन। जसरी हजुरहरूले हामीलाई यसरी साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी भाग्यमानी पनि हौँ, जुन भाग्यमानीहरूमा हामी सायद पर्छौँ जस्तो लाग्छ मलाई, किनभने हामीले आफ्नो परिवारबाट मात्र नभएर देश विदेश सम्पूर्ण नेपालीहरू, जो हाम्रो भुटनिज नेपालीहरू सम्पूर्ण जति पनि हुनुहुन्छ, हामीले एकदमै धेरै माया पाइरहेका छौँ, एकदमै धेरै सपोर्ट पाइरहेका छौँ र त्यसमा एकदमै धेरै खुसी छौँ हामी। र यदि कसैले सहयोग हामीसँग त थोरै छ, हामी दिन सक्दैनौँ। Thank you so much. थोरै छ, हामीलाई त दिन पनि अप्ठ्यारो हुन्छ भनेर नसोच्नु होला भन्न चाहन्छु, किनभने त्यही हो हाम्रो लागि सहयोग भनेको, जुन सहयोग भनेर आफ्नो भित्री मनले गर्ने कुरा हो होइन। त्यसमा सानो ठुलो धेरै थोरै भन्ने हुँदैन। र अनि छिटो
तपाईँहरूलाई अन्तिम प्रश्न है, चारजना सँगै हुनुहुन्छ,
एउटा कुरा भन्नु छ
एउटा कुरा
हरिकाजी ढुङ्गाना सहज वातावरणमा हुनुहुन्न, टाढा हुनुहुन्छ होइन? तपाईँहरूलाई त अहिले काठमाडौँमा हुनुहुन्छ, कतिजना अब यहाँ आएर सजिलो पनि छ होइन? उहाँका लागि केही भन्न चाहनुहुन्छ दुवैजनालाई?
हजुर
तपाईँ चारैजनालाई यो प्रश्न।
म भनौँ
हजुर।
है, मलाई हरिकाजी दाईको एकदमै धेरै माया लाग्छ, मलाई एकदमै आफ्नै दाई जस्तो मान्छु है। मैले कुरा पनि गरेको छु उहाँसँग। अनि उहाँलाई अब खोटाङ जस्तो ठाउँमा हामी त अब नजिकै छौँ, यहीँ छौँ, सबै सहयोगी मनहरूलाई पनि हामीलाई भेट्न सजिलो छ, भेटेर धेरै सहयोगहरू अनि हौसलाहरू दिनुहुन्छ। तर जुन हरिकाजी दाई हाम्रोभन्दा पनि 5 वर्ष अगाडि भएको जुन यो घटना अहिलेसम्म पनि कसैले पनि थाहा पाउनु भएको थिएन। र जब थाहा भयो अनि उहाँलाई सहयोग गर्ने हातहरू पनि धेरै हुनुहुन्छ, तर उहाँ मार्फतसम्म पुग्न सक्नुभएको छैन। अनि त्यही भएर उहाँलाई पनि यदि कसैले सक्नुहुन्छ भने यहाँसम्म लिएर आइदिनुहोस्, उहाँलाई पनि साथ सहयोग गरिदिनुहोस्। हामीले त भर्खरै 8-9 महिना भयो हाम्रो त यस्तो भएको, तर उहाँले 5 वर्षदेखि त्यही दुःख भोगिराख्नु भएको छ, आफ्नो एउटा घरमा बसेर वृद्ध बुबा आमाको साथमा भएर उहाँलाई साथ दिनुहुने श्रीमती दिदी हुनुहुन्छ, उहाँलाई एकदमै धेरै thank you भन्न चाहन्छु दिदी। हजुरहरूले यसरी अहिलेसम्म यति धेरै साथ दिइराख्नु भएको छ, जुन हजुरको माया छ त्यो सधैँभरि रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र अनि हरिकाजी दाई जुन ठाउँमा हुनुहुन्छ उहाँलाई पनि साथ र सपोर्ट चाहिँ एकदमै धेरै गरिदिनुहोस् भन्न चाहन्छु।
बुद्धिमान कुँवरज्यूको तर्फबाट केही छ उहाँका लागि केही भन्नुपर्ने छ?
मलाई पनि अब यति भयो घटना त मलाई पनि धेरै अब 4-5 वर्ष भइसकेको छ। अब म पनि अब बिचो ठाउँमा हुनुहुन्छ। अब त्यति अब उहाँ पनि कोही जानुहुन्न अब जाने ठाउँ पनि त्यति त्यो पनि मलाई त्यो बोल्न पनि भन्न पनि आउँदैन, भन्न त भन्छु भन्छु भित्रबाट, अब त्यति आउँदैन बाहिर भन्ने। अब मलाई पनि अब धेरैले अब हेर्नु, मलाई पनि सहयोग गर्नु, अब उहाँ पनि अब एउटा बिचो ठाउँमा हुनुहुन्छ, उहाँ पनि एउटा दुःखी हुनुहुन्छ। अब त्यति हामी पनि यहाँ आउनु थिएन, अब यहाँ पनि अब मलाई पनि अब यहाँ ल्याउनु भएको छ।
मैले होइन, अनि बुद्धिमान काजी दाइलाई म के गर्छु भने होइन, हिरा काजी दाइलाई होइन म के गर्छु भने सबैले थाहा पाउनु भयो होला होइन, यो हात छ मेरो यहाँसम्म होइन, यो हातमा ब्यान्डेज बाँधेर यसमा सेन्सर छिराएर मोबाइल चलाउँछु क्या।
हिरा हरिकाजी।
अनि म अरू कुराहरू सोच्दैन, मोबाइल चलाउँछु होइन। अनि हरि दाईको कुरा सुन्दाखेरि उहाँले धेरै कुराहरू सोच्नु हुँदैछ क्या। अनि मसित एउटा एक्स्ट्रा मोबाइल छ क्या, हरि दाईको लागि भनेर मैले एउटा मोबाइल र सेन्सर किनिदिएको छु कि घरमा। त्यो अब चाँडै आएपछि हरि दाईलाई म दिनेछु, किनभने उहाँको
तपाईँको व्यक्तिगत तर्फबाट उहाँलाई उपहार।
व्यक्तिगत भन्नाले नि अब मसित एक्स्ट्रा मोबाइल छ होइन, उहाँले धेरै कुरा खेलाउनु हुँदैछ त्यहाँ जस्तो ठाउँमा।
हजुर सर, हजुर हजुर।
अब यहाँ त युट्युब छ, मोबाइल छ, वाइफाई, इन्टरनेट सबै थोक छ होइन। यो चिजले के हुन्छ भने अन्त कुरा खेलाउनु दिँदैन क्या। अनि त्यही भएर अनि मैले मसित भएको एउटा एक्स्ट्रा मोबाइल के काम लाग्छ दिँदा दाइलाई, ठिकै हुन्छ हामी साथीभाइ दाइ जस्तो होइन भनेर एउटा सानो मोबाइल र सेन्सर किनिदिएर राखिदिएको छु होइन। अनि के भन्न चाहन्छु भने अर्को चाहिँ कालिका स्थान सर्वनाम थिएटरमा चाहिँ होइन हाम्रो नाटक हुँदैछ क्या। अनि त्यसमा चाहिँ त्यहाँको फागुन 6 गतेदेखि हुँदैछ होइन। अनि त्यहाँको डाइरेक्टर दिदीले के भन्नुभएको थियो भने यो जम्मै थिएटरमा उठेको पैसा तपाईँको लागि हो, त्यो एक टिकट हजुरको सहयोग हो भन्नुभएको थियो होइन, त्यो टिकट होइन।
अनि हामीले डिसाइड के गर्यौँ भने त्यो थिएटर बनाउनुहोस्, ड्रामा गर्नुहोस् होइन, तर त्यसबाट आएको सहयोग बुद्धिमान काजी मलाई र हरि काजीलाई बराबर बाँडिदिनुहोस् भनेर सल्लाह गरेका छौँ। त्यसैले हजुरहरू एकचोटि गएर हेरिदिनुहोस्। हजुरको एक टिकट नै होइन, हाम्रो सहयोग हो त्यो होइन। हामी तिनजनालाई केही लाइफमा चेन्ज आउन सक्छ होइन। फागुन 6 गतेदेखि
हो, त्यो हाम्रो जुन सर्वनाम थिएटरमा कालिका स्थानमा हुन गइरहेको ड्रामा चाहिँ हाम्रो बच्चादेखिको जुन हजुरहरूले प्रेजेन्ट त सबैजनाले थाहा पाउनु भएको छ होइन, कति पास्टहरू पनि थाहा पाउनु भएको छ र त्यसमा चाहिँ उहाँको बच्चादेखिको, thank you so much, thank you. अनि उहाँको बच्चादेखिको लाइफ कसरी बित्यो, के गर्दाखेरि कहाँबाट कहाँसम्म आइपुग्यो र अहिले कुन अवस्थामा हुनुहुन्छ भने त्यो सबै डिटेल चाहिँ उहाँहरूले ड्रामाबाट देखाउन खोज्नु भएको छ र त्यसको लागि हाम्रो सर्वनाम थिएटरमा हुन गइरहेको जुन ड्रामा छ फागुन 6 गतेदेखि हुँदैछ। हजुरहरू आएर यस्तो हुन्छ, कसैलाई सहयोग गर्ने मन हुन्छ तर 100-200 रुपियाँ हुँदाखेरि म त सहयोग गर्ने मन त मसँग एकदमै धेरै छ तर मैले उहाँहरूलाई गर्न सकिरहेको छैन भन्ने जुन भावना हुन्छ धेरैमा हुन्छ, किनभने सबैले धेरै धेरै दिँदाखेरि आफूसँग थोरै मात्र छ तर मलाई यो दिन अप्ठ्यारो लागिरहेछ भनेर यदि कसैले सोच्नुहुन्छ भने होइन, टिकट त्यही अनुसारको छ। हजुरहरूले त्यसमार्फत पनि हजुरले त्यहाँ गएर हेरिदिनु भयो भने हजुरले सोच्नुहोस् कि हामीलाई सहयोग गर्नुभएको हो। त्यही नै भन्न चाहन्छु, हजुरहरू आइदिनुहोस्, हेरिदिनुहोस् र हामी पनि सँगै हुनेछौँ, हामी साथमै रहेर हामी सँगै हेर्नेछौँ। त्यही नै भन्न चाहन्छु सबैजनालाई फागुन 6 गते सर्वनाम थिएटरमा हामी बोलाउन चाहन्छौँ। हजुर, भेट्न चाहन्छौँ।
हजुरको एक टिकटको पैसा नै बुद्धिमान दाई, म कृष्ण ओली र हरि काजी दाईलाई बराबर जान्छ त्यो।
अनि म बाँकी छ?
अब अन्त्य गरौँ न
अनि मैले आज धेरैजना हुनुहुन्छ है, हामीलाई भेट्न आउँदाखेरि चाहिँ हाम्रो thank you so much. अनि हाम्रो गोल्ड स्टार कम्पनीको जुन कम्पनी छ, गोल्ड स्टार जुत्ता जुन बन्छ, त्यहाँ काम गर्नुहुने हाम्रो दिदीहरू अस्ति हामीलाई भेट्न आउनुभएको थियो। अनि हामीले यसरी काम गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने जुन गोल्ड स्टार कम्पनीमा काम गर्नुहुन्थ्यो उहाँ दिदीले चाहिँ एकदमै आफ्नो गुनासो पोखाइरहनु भएको थियो कि हेर्नु न बहिनी, मैले मेरो कम्पनीमा बस्ने मैले साउसँग पनि कुरा गरेको थिएँ तर उहाँहरूले कसरी इग्नोर गरिदिनु भयो, मलाई त्यसमा एकदमै धेरै दुःख लागेको थियो भन्नुभएको थियो होइन। अनि उहाँ दिदीले चाहिँ अनि मैले हाम्रो आफ्नै नजिकको साथीहरूबाट मात्र उठाएको यति पैसा भयो, यही भए पनि स्वीकारिदिनुहोस् भन्नुभएको थियो होइन। उहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु दिदी, हजुरहरूको मन एकदमै धेरै ठुलो छ, thank you so much. यसरी हामीलाई जसरी अहिलेसम्म साथ दिनुभएको छ, हजुरहरूको माया अनि साथ यसरी नै आगामी दिनहरूमा पनि पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। र आज यहाँ आउनुहुने हाम्रो सम्पूर्ण कलाकार दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी हामीले फेरि पनि उहाँहरूलाई भेट्ने मौका पायौँ, हजुरहरूलाई प्रत्यक्ष रूपमा देख्ने मौका पायौँ, भेट्ने मौका पायौँ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो मिडिया दाइ दिदीहरूलाई पनि एकदमै धेरै धन्यवाद।
यहाँहरूलाई पनि हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट धन्यवाद।
धेरै धेरै धन्यवाद एकै ठाउँमा,
साथै तपाईँहरूको नयाँ जीवनमा छिटै परिवर्तन आओस्, तपाईँहरूको जीवनमा परिवर्तन आओस्, हामीहरू सम्पूर्णको शुभकामना, हामीहरूको त्यही नै खुसी हुनेछ है।
त्यो नै हाम्रो खुसी हुनेछ।
हजुर, एकदमै।